नमस्कार दर्शक साथीहरू, आज हामी तपाईलाई बुद्ध धर्मको अनमोल ज्ञानको यात्रामा लैजान्छौँ। बुद्ध ज्ञानको ज्योतिले हामीलाई दुःखबाट मुक्ति पाउने बाटो देखाएका थिए। तर के तपाईलाई थाहा छ, बुद्धिमानी जीवन बाँच्न केही कुराहरू गोप्य राख्नु पनि उत्तम हुन्छ। आज हामी बुद्धको शिक्षाको अनुसार 7 गोप्य कुराहरूबारे कुरा गर्नेछौँ। हाम्रो जीवन यात्रामा विभिन्न परिस्थिति आउँछन्। कहिलेकाहीँ हामीलाई खुसी लाग्छ, कहिलेकाहीँ दुःख। तर केही कुराहरू हुन्छन् जुन हामी आफैभित्र राख्नु नै राम्रो हुन्छ। यी कुराहरूले हाम्रो र अरूको जीवनमा नकारात्मक प्रभाव पार्न सक्छन्। बुद्धले पनि यसै कुरालाई जोड दिएका छन्। आउनुहोस्, बुद्धका 7 गोप्य कुराहरूलाई बुझौँ र यिनले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छन् भनेर जानौँ। 1. आन्तरिक डर र चिन्ता। हामी सबैलाई कहिलेकाहीँ डर र चिन्ता लाग्छ। यो मानवीय स्वभाव हो। तर हामीले आफ्ना डर र चिन्ताहरूलाई अरूसँग धेरै साझा गर्नु हुँदैन, किनभने यसले ती डर र चिन्ताहरूलाई अझ बढाउन सक्छ। अरूले हाम्रो कुरा सुनेर विभिन्न प्रतिक्रिया दिन सक्छन्, जसले हामीलाई झन असहज बनाउन सक्छ। उदाहरण मानौ, एउटा विद्यार्थीलाई आफ्नो परीक्षा राम्रो नहुने डर छ। ऊ आफ्नो साथीसँग यो कुरा साझा गर्छ। साथीले पनि परीक्षा राम्रो नहुने बताउँछ र विभिन्न नकारात्मक कुरा गर्छ। यसले गर्दा विद्यार्थीको डर झनै बढ्छ। बुद्धको शिक्षा अनुसार आन्तरिक डर र चिन्ताहरूलाई जित्नको उत्तम उपाय भनेको ध्यान र आत्मअवलोकन हो। शान्त वातावरणमा बसेर ध्यान गर्दा हामी आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छौँ। आत्मअवलोकन गर्दा हामी आफ्नो डर र चिन्ताको कारण बुझ्न सक्छौँ र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि थाहा पाउँछौँ। उदाहरणको लागि एउटी महिलालाई सार्वजनिक कार्यक्रममा बोल्नुपर्ने डर छ। उनी शान्त ठाउँमा बसेर आफ्नो डरको कारण खोज्छिन्। उनी आफ्नो डर अरूले हेप्ने हुन् कि भन्ने रहेछ भन्ने कुरा थाहा पाउँछिन्। त्यसपछि उनी आफ्नो प्रस्तुति राम्रोसँग दिने र अरूलाई सिकाउने लक्ष्य राख्छिन्। यसरी आत्मअवलोकन गरेर उनी आफ्नो डरलाई कम गर्न सक्छिन्। 2. सम्पत्ति र सफलता। हामीले कडा मेहनत गरेर सम्पत्ति आर्जन गर्छौँ वा विभिन्न क्षेत्रमा सफलता हासिल गर्छौँ। यो गर्व गर्ने कुरा हो, तर हामीले यी कुराहरूलाई लिएर अहङ्कारमा फस्नु हुँदैन। अरूलाई आफ्नो सम्पत्ति र सफलताको बारेमा धेरै बताउनु पनि राम्रो होइन, किनभने यसले अरूमा ईर्ष्या र असन्तुष्टि जन्माउन सक्छ। बुद्धको दृष्टिकोण। बुद्धले भौतिक सम्पत्तिलाई जीवनको सबथोक नमान्न सिकाउनु भएको छ। उहाँले भित्री सन्तुष्टि र उदारतालाई जीवनको लक्ष्य बनाउनु पर्छ भन्नुभएको छ। सम्पत्ति आर्जन गर्नुभन्दा अरूलाई सहयोग गर्नु राम्रो हो भन्ने कुरामा भगवान बुद्ध जोड दिनुहुन्छ। उदाहरणको लागि एउटा व्यापारीले धेरै धन कमाएका छन्। उनी अरूलाई आफ्नो धनको बारेमा धेरै बताउँछन्। यसले गर्दा अरू व्यापारीहरूमा ईर्ष्या जन्मिन्छन्। तिनीहरूले उनको व्यापार बिगार्न विभिन्न कुरा गर्छन्। यसले उनको व्यापारमा समस्या आउँछ। सही तरिका, यो भन्दा राम्रो कुरा त आफ्नो कमाइबाट रहेका रकम दानमा लगाउनु हो। यसरी अरूको सहयोग गर्दा आफूलाई पनि राम्रो सन्तुष्टि मिल्छ र अरूले पनि तपाईँलाई सम्मान गर्छन्। 3. पारिवारिक कलह। परिवार हाम्रो सबैभन्दा नजिकको सामाजिक संरचना हो। कहिलेकाहीँ परिवारमा पनि झगडा हुन सक्छ। यो सामान्य कुरा हो, तर यी झगडाहरूलाई बाहिरका मानिससँग साझा गर्नु हुँदैन, किनभने बाहिरका मानिसले हाम्रो समस्यालाई पूर्ण रूपमा बुझेका हुँदैनन् र समस्या झनै जटिल बन्न सक्छ। उदाहरणको लागि एउटा श्रीमतीलाई आफ्नो श्रीमानसँग केही कुरा गर्न मिल्दैन। उनी आफ्नो साथीसँग श्रीमानसँगको झगडाको बारेमा कुरा गर्छिन्। साथीले पनि नकारात्मक कुरा गर्छिन्। यसले गर्दा श्रीमती झनै रिसाउँछिन्। सही तरिका, यस्ता कुराहरूलाई परिवारभित्रै सुल्झाउनु राम्रो हुन्छ। खुला र इमान्दार संवादले जे पनि समस्या समाधान गर्न सकिन्छ। आफ्नो कुरा राख्नु र श्रीमानको कुरा पनि सुन्नुपर्छ। यदि परिवारमा कुरा मिलेन भने सम्मानित व्यक्तिको सहयोग लिन सकिन्छ। आफन्त वा ज्येष्ठ सदस्यले निष्पक्ष भएर समस्या सुनेर दुवै पक्षलाई मिलाप गराउन सक्छन्। सम्बन्ध राम्रो बनाउन अहङ्कार त्याग्नुपर्छ। नम्बर 4, अनिश्चित आकाङ्क्षा। हामी सबैसँग आफ्नो भविष्यका लागि विभिन्न योजनाहरू हुन्छन्। कहिलेकाहीँ हामीलाई अरूलाई आफ्नो योजनाहरूबारे बताउन मन लाग्छ, तर यो गर्नु राम्रो नहुन सक्छ, किनभने अरूलाई थाहा भएपछि तिनीहरूले हाम्रो योजना बिगार्न सक्छन्। जस्तै एउटा व्यापारीले नयाँ बजारमा पसल खोल्ने योजना बनाएको छ। ऊ आफ्नो योजना अरूलाई भन्छ। यसले गर्दा अरू व्यापारीहरूले पनि त्यही बजारमा पसल खोल्छन्। यसले गर्दा उसको व्यापार राम्रो नहुन सक्छ। बुद्धको शिक्षा। बुद्धिमान व्यक्तिले आफ्नो लक्ष्य र योजनाहरू गोप्य राख्छन्। आफ्नो लक्ष्य प्राप्त गर्न ठोस कदम चाल्नु अगाडि अरूलाई बताउँदैनन्। उपयुक्त समयमा मात्र आफ्नो योजना सार्वजनिक गर्छन्। यसरी अरूले आफ्नो योजना बिगार्ने सम्भावना कम हुन्छ। उदाहरणको लागि एउटा विद्यार्थीलाई डाक्टर बन्ने लक्ष्य छ। ऊ दिनरात मेहनत गर्छ, तर आफ्नो लक्ष्य अरू साथीहरूलाई भन्दैन। कडा मेहनत गरेर ऊ डाक्टर बन्छ, त्यसपछि मात्र अरूहरूलाई आफ्नो लक्ष्य पुरा भएको बताउँछ। नम्बर 5, दानी कार्य। सच्चा दान भनेको अरूलाई सहयोग गर्ने उद्देश्यले गरिन्छ, प्रशंसा पाउने उद्देश्यले होइन। कहिलेकाहीँ हामी अरूलाई दान दिँदा आफूलाई राम्रो मान्छे ठानेको देखाउन दान दिन्छौँ। यसो गर्नु हुँदैन। बुद्धको शिक्षा अनुसार दान गर्दा मन खुसीले गर्नुपर्छ। अरूलाई सहयोग गरेर जुन सन्तुष्टि मिल्छ त्यसैमा रमाउनुपर्छ। आफ्नो दानको बारेमा धेरै कुरा नगर्नु नै राम्रो हो। अरूलाई सहयोग गर्नु राम्रो भए पनि आफूले गरेको दानको गुणगान गाउनु राम्रो मानिँदैन। उदाहरणको लागि एउटा महिलाले गरिबलाई सहयोग गर्न चामल दान गरिन्, तर उनी अरूलाई आफूले गरेको दानको बारेमा बताइरहन्। यसले गर्दा अरूले उनलाई देखाउने दान भनेर रिसाए। सही तरिका, दान गर्दा गुप्त रूपमा गर्नु राम्रो हुन्छ। अरूलाई थाहा नै नदिई सहयोग गर्नु अझ राम्रो हुन्छ। यसरी सहयोग गर्दा अरूलाई ईर्ष्या हुँदैन र तपाईँले पुण्य पनि कमाउनुहुन्छ। नम्बर 6, अन्यको गोप्य रहस्य। विश्वास कुनै पनि सम्बन्धको आधार हो। यदि कसैले हामीलाई गोप्य कुरा सुनाएका छन् भने त्यो कुरा अरूलाई भन्न हुँदैन। अरूको गोप्य कुरा अगाडि राख्नु विश्वासघात हो। यसले हाम्रो सम्बन्ध मात्र होइन, अरूको सम्बन्धमा पनि खराब असर पर्न सक्छ। उदाहरण, मानौ एउटी साथीले अर्की साथीलाई आफ्नो जागिर परिवर्तन गर्ने लागेको कुरा गोप्य रूपमा बताइन्, तर ती दोस्रो साथीले अर्कोलाई यो कुरा भनिन्। यसले गर्दा पहिलो साथीको जागिर परिवर्तन गर्ने योजना बिग्रियो। साथीहरूको बीचको विश्वास पनि टुट्यो। सही तरिका, अरूले हामीलाई सुनाएको गोप्य कुरा आफूभित्रै राख्नुपर्छ। जतिसुकै नजिकको मान्छे भए पनि त्यो कुरा अरूलाई भन्नु हुँदैन। यसले गर्दा हामी इमान्दार र विश्वासिलो व्यक्ति बन्न सक्छौँ। नम्बर 7, गोप्य रणनीति। जीवनमा कहिलेकाहीँ हामीसँग विभिन्न रणनीतिहरू हुन्छन्। यी रणनीतिहरू अरूलाई भन्नु राम्रो नहुन सक्छ, किनभने अरूलाई थाहा भएपछि तिनीहरूले हाम्रो योजना बिगार्न सक्छन्। बुद्धको शिक्षा। बुद्धिमान व्यक्तिले आफ्नो रणनीति गोप्य राख्छन्। तिनीहरूले उपयुक्त समयमा मात्र आफ्नो रणनीति प्रयोग गर्छन्। यसले गर्दा सफलता पाउने सम्भावना बढ्छ। यी 7 कुराहरू बुद्धिमान व्यक्तिले गोप्य राख्छन्, किनभने यी कुराहरूले हाम्रो र अरूको जीवनमा नकारात्मक प्रभाव पार्न सक्छन्। बुद्धको शिक्षा अनुसार हाम्रो बोली विचारपूर्वक हुनुपर्छ। हामीले के बोल्ने र के नबोल्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। आज हामीले सिक्यौँ, कहिलेकाहीँ मौन रहनु पनि राम्रो हुन्छ। अन्तिम सन्देश, यदि तपाईँ आफ्नो जीवनमा खुसी र सफल हुन चाहनुहुन्छ भने यी कुराहरूलाई मनन गर्नुहोस्। यी कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। धन्यवाद साथीहरू, आज हामीले बुद्ध धर्मका अनमोल ज्ञानबारे सिक्यौँ। आशा छ यी कुराहरूले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। आउँदो हप्ता अर्को भिडियोमा भेटौँला। हेरिदिनु भएकोमा धन्यवाद।